आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेपाल सरकारले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्ती या अव्यवस्थित बसोबासीहरू या अतिक्रमित सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका घर टहराहरू भत्काउने अभियान तीव्र रूपमा अगाडि बढाएको छ। सरकारले यो अभियान सुरु गरिरहँदा अब ती भत्काइएका घर टहरामा बसेका या सुकुम्बासी बस्तीमा बसेका या अव्यवस्थित बसोबासका रूपमा बसेका ती नागरिकहरूको स्थानान्तरण, अब तिनीहरूको जीवनयापन र क्वालिटी अफ लाइफ कसरी सरकारले त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ, यस विषयमा सरकारले के कुराहरू सोचिरहेको छ र साथसाथै यसका विषयमा विभिन्न संस्थाहरूबाट विगतमा भएका अध्ययनहरूको फाइन्डिङ्सहरू के छन्, आज हामी यो विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। केही समय अगाडि काठमाडौँ, ललितपुर, भक्तपुरका 65वटा सुकुम्बासी बस्तीका 4696 घरधुरीमा गरिएको अध्ययनले के फाइन्डिङ्स दिएको थियो। खास गरिकन ती 4696वटा घरधुरीमा 28,412 जना व्यक्तिहरू बसोबास गर्दै आएको एउटा तथ्याङ्क छ। त्यो तथ्याङ्कमा थोरै तलमाथि हुन सक्छ किनकि समयका हिसाबले। आज हामी यो तथ्याङ्कले के भनेको छ, जीवनयापनका लागि हिजो त्यहाँ बसिरहेका मानिसहरूले कसरी आफ्नो जीवन पद्धति चलाइरहेका थिए, आज सरकारले तिनीहरूलाई उठाएर विभिन्न सेल्टरहरूमा राखिरहँदा उनीहरूको जीवन कसरी चल्दैछ, उनीहरूको आर्थिक पाटो के छ र शैक्षिक तथा सामाजिक अवस्था के हुन सक्छ र हिजो के थियो, उनीहरू के भन्थे, आज के भन्ने अवस्थामा पुगेका छन्, यस विषयसँग हामी सम्बन्धित रहनेछौँ। हामीसँग हुनुहुन्छ काठमाडौं विश्वविद्यालयका तथ्यांकशास्त्री, काठमाडौँ, ललितपुर, भक्तपुरका 65वटा सुकुम्बासी बस्तीमा अध्ययन अनुसन्धान गर्नुभएका अध्येता किशोर खनाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। किशोर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा सुकुम्बासी र अव्यवस्थित बसोबासी र अतिक्रमितहरूलाई सरकारले हटाएको छ, घर टहराहरू उनीहरूलाई एउटा सेल्टरमा राखेको छ। आजको मितिमा कतिपय त्यसमा सन्तुष्ट छन्, कतिपय सन्तुष्ट छैनन्, यो दुईटै आस्पेक्ट छ। अब तपाईँहरूले केही समय अगाडि गर्नुभएको जुन एउटा अध्ययन र अनुसन्धान छ, त्यो अध्ययन र अनुसन्धान गर्दै गर्दा तपाईँहरूले के पाउनु भएको थियो र आज तपाईँहरूले समाचारहरू हेरिरहँदाखेरि, आफ्नै आँखाले ती दृश्यहरू हेरिरहँदाखेरि के पाउँदै हुनुहुन्छ? सुरुमा यहाँबाट विषय प्रवेश गरौँ।
धन्यवाद यो प्रश्नको लागि। अब म एक तथ्याङ्कशास्त्री हुँ र मैले चाहिँ अब सुकुम्बासी बस्तीमा कसरी प्रवेश गरेँ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न हो।
हजुर।
म चाहिँ विगत केही समयदेखि, समय भन्दाखेरि पनि केही सालदेखि क्वालिटी अफ लाइफ सम्बन्धी अध्ययन गरिरहेको छु। अब यो क्वालिटी अफ लाइफ चाहिँ अलिकति मोर एब्स्ट्र्याक्ट सब्जेक्ट हो, अमूर्त विषय हो र यसलाई चाहिँ विभिन्न तरिकाले अध्ययन अनुसन्धान गर्ने गरिन्छ। जस्तो त्यसमा चाहिँ एउटा चाहिँ अब रिसोर्सेस बेस्ड एप्रोच भन्दछौँ हामीले, होइन, के के रिसोर्सेस छ त्यसको आधारमा क्वालिटी अफ लाइफ हेर्ने। अर्को इन्कम बेस्ड एप्रोच भन्छौँ, मान्छेले कति कमाउँछ त्यसको आधारमा क्वालिटी अफ लाइफलाई मापन गर्ने अथवा जज गर्ने। अर्को चाहिँ क्यापेबिलिटी एप्रोच भनिन्छ, जसलाई अमर्त्य सेन र मार्था नुसबामले विकास गर्नुभएको हो, त्यो एप्रोचबाट पनि हेर्ने गरिन्छ। र अर्को चाहिँ बेसिक निड एप्रोचबाट पनि हेर्ने गरिन्छ। र यो यी विभिन्न एप्रोचहरूमध्ये मैले चाहिँ क्यापेबिलिटी एप्रोच को आधारमा जीवनको गुणस्तरलाई कसरी मापन गर्न सकिन्छ, कसरी अध्ययन गर्न सकिन्छ, त्यसमा कसरी अनुसन्धान गर्न सकिन्छ भनेर म आफ्नै ढङ्गले अनुसन्धान गरिरहेको छु। अब यो क्यापेबिलिटी एप्रोचबाट गुणस्तरीय जीवन मापन गर्नको लागि चाहिँ अलिकति केही कुराहरू बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा त गुणस्तर भनेको के हो त भन्दाखेरि, जस्तो हामीसँग एउटा स्याउ छ भने त्यो स्याउ गुणस्तरीय हुनलाई के हुनुपर्छ त भन्दाखेरि चाहिँ कुहिएको हुनु भएन, होइन, खराब गन्ध आउनु भएन, स्याउकै बास्ना आउनु पर्यो, हेर्दाखेरि त्यसको रङ पनि स्वाभाविक हुनु पर्यो, होइन, त्यसमा कुनै चिल्लो पदार्थ दलिएको हुनु भएन, विभिन्न कुराहरू आउँछन्। हो त्यो भयो भने अनि स्वादिलो पनि हुनु पर्यो, त्यति भयो भने त्यो स्याउलाई गुणस्तरीय मानिन्छ। त्यस्तै अब कलमको आफ्नै गुणस्तर होला, हामीले लगाउने कपडाको आफ्नै गुणस्तर होला, यी विविध वस्तुको गुणस्तर मापन गर्ने विविध विधि छन्। तर जीवनको गुणस्तरलाई चाहिँ अब यो क्यापेबिलिटी एप्रोचबाट मापन गर्ने हो भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ अलिकति यो क्यापेबिलिटीका टर्मिनोलोजीहरू बुझ्नुपर्ने हुन्छ। अब यो यसमा के छ भने यो चाहिँ नन युटिलिटेरियन एप्रोच हो, होइन। यो एउटा युटिलिटेरियन एप्रोच हुन्छ, अर्को non utilitarian approach. Non utilitarian एप्रोचले चाहिँ अब यसमा यो क्यापेबिलिटी र फङ्सनिङमा फोकस गर्छ। क्यापेबिलिटी भनेको चाहिँ what people are able to do and be हो, त्यो मान्छेले के गर्न सक्छ र के बन्न सक्छ। जस्तै एउटा मान्छे विद्यालय गएर पढ्न सक्छ, पढिसकेपछि के बन्न सक्छ त भन्दाखेरि ऊ एउटा ज्ञानी मान्छे बन्न सक्ला, ऊ एउटा प्राविधिक बन्न सक्ला, ऊ एउटा दार्शनिक बन्न सक्ला, ऊ एउटा समाजसेवी बन्न सक्ला, विभिन्न कुरा बन्न सक्छ अथवा उद्योगपति बन्न सक्ला। हो यस्ता यस्ता कुराहरू what people are able to do and बीमै focus हुन्छ क्यापेबिलिटी एप्रोचले चाहिँ। अनि यो चाहिँ कस्तो छ भने अब मान्छेका क्यापेबिलिटिजहरू धेरै हुन्छन्। जस्तो भनौँ न, हामी बोल्न सक्दछौँ, त्यो एउटा क्यापेबिलिटी हो, होइन। त्यस्तै गरी अर्को चाहिँ हिँड्न सक्छौँ, त्यो अर्को क्यापेबिलिटी हो। हामी देख्न सक्छौँ, त्यो अर्को क्यापेबिलिटी हो। हामीले सुँघ्न सक्छौँ, त्यो अर्को क्यापेबिलिटी हो। हामीले मान्छे मान्छेको बिचमा इन्ट्रेक्सन गर्न सक्छौँ, त्यो अर्को क्यापेबिलिटी हो। हामीले केही न केही पैसा कमाउन सक्छौँ, त्यो अर्को क्यापेबिलिटी हो। हामी कतै झैझगडा भए ठाउँमा गएर मध्यस्थकर्ता भएर मिलाउन सक्छौँ, त्यो अर्को क्यापेबिलिटी हो। भनेपछि यस्ता धेरै क्यापेबिलिटीहरू चाहिँ मान्छेका जीवनमा हुन्छन् र आवश्यक पनि पर्छ।
अब यो अप्रोचबाट तपाईँहरूले हेरिरहँदाखेरि सुकुम्बासी बस्तीभित्र तपाईँहरूले पाएको विषय चाहिँ के हो?
र हजुर हजुर यस्तो छ। अब यो एप्रोच अनुसार जाँदाखेरि चाहिँ अब के छ भने यो क्यापेबिलिटी एप्रोच भनेको चाहिँ यो बजेट सेट जस्तै हो। तपाईँको जति धेरै क्यापेबिलिटिज भयो उति मान्छे चाहिँ त्यो एउटा सफल हुन्छ भन्ने छ। अब त्यहाँ सुकुम्बासी बस्तीमा चाहिँ कस्तो भयो भने अब मैले त्यो जम्मा तपाईँको 540 घरधुरीमा सर्वेक्षण गरेको हो।
ओके।
त्यो जति त्यहाँ जम्मा जम्मी तपाईँको त्यहाँ घरधुरी सङ्ख्या चाहिँ 4696 थियो, होइन। त्यसमध्ये 540 घरधुरीमा सर्वेक्षण गरिएको हो र त्यो सर्वेक्षण चाहिँ उनीहरूको क्वालिटी अफ लाइफ कस्तो थियो भनेर सर्वेक्षण गरिएको हो। त्यसको लागि प्रश्नावली बनाइएको हो। त्यो प्रश्नावली बनाउने पनि आफ्नै विधि छ। त्यसलाई यो क्यापेबिलिटी एप्रोच चाहिँ बटम अप एप्रोच भनिन्छ, यो टप डाउन होइन, अरूले इन्डोर्स गर्न मिल्दैन भन्ने कुरा हो।
ओके।
भनेपछि मान्छेले आफैले भन्ने हो, मान्छेले आफूले कुन कुन क्यापेबिलिटिजहरूलाई चाहिँ बढी भ्यालु दिन्छ त्यसकै आधारमा जीवनको गुणस्तर मापन गर्ने हो। त्यसको लागि हामीले चाहिँ त्यहाँ के गरेको थियौँ भने त्यो बस्तीमा 12वटा फोकस ग्रुप डिस्कसन अर्गनाइज गरेका थियौँ, छलफल।
ओके।
त्यो 12वटा फोकस ग्रुप डिस्कसनमा कुनै समूहमा 8 जना हुनुहुन्थ्यो, कुनैमा चाहिँ 18 जनासम्म हुनुहुन्थ्यो।
ओके, म्याक्सिमम 18 जना।
सैद्धान्तिक, हजुर, म्याक्सिमम् 18। सैद्धान्तिक हिसाबले हेर्ने हो भनेदेखि चाहिँ 8देखि 12 हो एउटा आइडियल साइज चाहिँ। तर कस्तो हुन्छ भने कहिलेकाहीँ मान्छे वारेर आइदिने, अब निक्लाउनुहोस् भनेर भन्न पनि नमिल्ने, त्यो त्यहाँ आफ्नै कठिनाइ हुने, त्यो भएर बस्नुहोस् भन्नै पर्यो। त्यो हुँदाखेरि 18सम्म भयो। भनेपछि त्यो तपाईँको त्यो झन्डै झन्डै 140 जनामा चाहिँ त्यो सामूहिक छलफल चलाइयो। त्यसबाट चाहिँ धेरै कुराहरू आयो। जस्तो उहाँहरूले के भन्नुभयो भने स्वास्थ्य राम्रो हुनु पर्यो, गुणस्तरीय जीवन हुनको लागि शुद्ध खानेपानी हुनु पर्यो, शिक्षा पाउनु पर्यो बालबच्चाले, होइन। त्यस्तै गरी हामीले रोजगार पाउनु पर्यो, शान्तिसँगले बस्न पाउनु पर्यो लगायत विभिन्न कुराहरू उहाँहरूले भन्नुभयो। र त्यसमध्ये एउटा कुरा चाहिँ के पनि थियो भन्दाखेरि चाहिँ हामीलाई कतै न कतै होइन हाम्रो जग्गा हुनु पर्यो, होइन, हामी भूमिहीन हौँ, होइन, हामीले काठमाडौँमै खोजेको पनि होइन, यही ठाउँमा खोजेको पनि होइन, कतै पाएक पर्ने ठाउँमा हामीलाई राखियोस्, होइन, ताकि हाम्रो समग्र विकास राम्रोसँगले हुन सकोस्, हामी सुनिश्चित भएर काम गर्न पाऊँ भन्ने उहाँहरूको कुरा थियो।
ओके।
अनि त्यसको आधारमा हामीले प्रश्नावली बनायौँ। अनि प्रश्नावली बनाइसकेपछि त्यसलाई चाहिँ हामीले पाइलट स्टडी पनि गरेको हो, अनि प्री टेस्टिङ पनि गरेको क्वेसनरले। अब पाइलट स्टडीबाट के आयो त भन्दाखेरि लगभग 60% बासिन्दाहरूको चाहिँ त्यो 540को 60% बासिन्दाहरू चाहिँ आफ्नो जीवनप्रति सन्तुष्ट नै पाइयो।
भनेपछि सबैभन्दा महत्त्वपूर्ण तपाईँहरूले के कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि जुन ठाउँमा तपाईँहरूले अध्ययन गर्नुभयो त्यहाँको 60% तपाईँहरूको मानिसहरूले या ती बसोबासीहरूले चाहिँ जे जस्तो जुन परिस्थितिमा आफूहरू तत्त ठाउँमा बसिरहेका छौँ त्यसमा उनीहरू खुसी छन् भन्ने उनीहरूको तर्क।
हजुर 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 हो, यो चाहिँ यस्तो
किन त्यसो भने? तर सरकारको तर्क र उनीहरूको तर्क, तपाईँहरूको फाइन्डिङ्स चाहिँ फरक किन?
होइन, यो म भन्दैछु बिस्तारै। यो कस्तो छ भने अब काठमाडौँ भक्तपुर ललितपुरमा गरिएको स्टडी हो, काठमाडौँ भ्याली भनेर। अनि त्यो काठमाडौँ भक्तपुर ललितपुरमा तपाईँको के देख्यो त भन्दाखेरि अब हामीले पिपिएस स्याम्पलिङ टेक्निक युज गरेर 540वटा घरधुरीमा सर्वेक्षण गरिएको र प्रत्येक घरधुरीबाट एकजनाले उत्तर दिनुभएको हो, एडल्ट पिपुलले, जसले चाहिँ सबै कुरा बुझिसक्नु भएको छैन, सकेसम्म घरको डिसिजन मेकर भन्छौँ हामी, घरको मूलीले उत्तर दिनुभएको हो।
ओके, मूलीले
अब यसमा लगभग 60%ले हामी हाम्रो जीवनसँग सन्तुष्ट छौँ भन्ने कुरा आयो, बसिरहेछौँ।
जुन यथास्थितिमा हामी बसिरहेका छौँ, we are satisfied भन्ने नै हो।
हजुर हो, we are satisfied होइन एउटा। अर्को चाहिँ हाम्रो ह्याप्पिनेस 60%, लगभग 60%ले नै हामी खुसी छौँ भन्नुभयो, ह्याप्पिनेस लेभल पनि हाम्रो एभरेजभन्दा माथि छ भन्नुभयो है।
ओके
र 60% छेउछाउले नै तपाईँको क्वालिटी अफ लाइफ पनि एभरेजभन्दा माथि छ हाम्रो भनेर भन्नुभयो होइन। यो तिनवटा इन्ट्रेस्टिङ कुरा। अब यो तिनवटा मात्र प्रश्न थिएनन्, प्रश्न झन्डै झन्डै 150वटा प्रश्न छन् होइन।
ओके,
ती तमाम प्रश्नको लाई पृष्ठभूमिमा राखेर हेर्दाखेरि चाहिँ त्यस्तो रिजल्ट आएको छ। म फेरि दोहोऱ्याउँछु, 60% हाराहारीले चाहिँ तपाईँको we are satisfied, हामी सन्तुष्ट छौँ, हामी जहाँ बसिरहेछौँ जे गरिरहेछौँ त्यसमा हामी सन्तुष्ट छौँ भनेर भन्नुभयो। 60%ले के भन्नुभयो त भन्दाखेरि चाहिँ हामी हाम्रो ह्याप्पिनेस लेभल, खुसी, हामी खुसी पनि छौँ होइन, र त्यो खुसीको लेभल चाहिँ एभरेजभन्दा माथि नै छ भनेर भन्नुभयो। र झन्डै 60%ले चाहिँ के भन्नुभयो त भन्दाखेरि हाम्रो क्वालिटी अफ लाइफ पनि एभरेजभन्दा माथि नै छ भन्नुभयो।
अब
त्यो झन्डै 60% भन्नाले 60 नागेको छ, 60देखि 65को बिचमा तलमाथि परेको छ।
ओके, यसो भनिरहँदाखेरि उनीहरूले केलाई चाहिँ त्यो आधार बनाए कि त्यसमा उनीहरूलाई त्यो हामी खुसी छैनौँ भन्यो भनेपछि तपाईँहरूको फाइन्डिङ्स या तपाईँहरूले भोलि दिने तथ्याङ्क राज्य संयन्त्रमा पुग्ला र हामीलाई त्यहाँबाट निष्कासन या जसरी अहिले हटाइयो त्यसरी हटाइदेला भन्ने एउटा डरका कारण त्यसो भनिएको तपाईँहरूलाई लाग्यो, या साँच्चै उनीहरूले चाहिँ क्वालिटी अफ लाइफ त्यहाँ निर्वाह गरिरहेका थिए, जुन कुरा उनीहरूले भोगी अनुभव गरिरहेका छन् त्यही कुरा तपाईँहरूलाई भन्ने, यो यस विषयमा तपाईँहरू केही छ शङ्का उपशङ्का त्यहाँनिर?
हजुर हजुर, यसमा छ, किनभनेदेखि नि यो एउटा एडेप्टिभ प्रिफरेन्सेस भन्ने हुन्छ, यो माइक्रो इकोनोमिक्समा बहुतै युज हुन्छ र त्यसलाई चाहिँ यतापट्टि वेलफेयर इकोनोमिक्समा पनि युज गरिन्छ, एडेप्टिभ प्रिफरेन्सेस।
ओके ओके
त्यो भने चाहिँ कस्तो हो भने दिएको कन्डिसनमा बेस्ट छान्ने हो।
ओके,
जस्तो हामीलाई थाहा छ दिनै पछि हरियो सागपात खानुपर्छ, तर आलु र पिँडालु मात्र पाइन्छ भने त हामीले के आलु छान्ने हो कि पिँडालु छान्ने हो, त्यसैमा सन्तुष्टि हुने हो नि त हामी त।
राइट, अर्को अप्सन नै छैन भने what next भन्ने नै छैन भनेपछि।
अर्को अप्सनै छैन, हो छैन हो। त्यो कारणले पनि उहाँहरूको त्यो 60% होइन ह्याप्पिनेस लेभल होइन एबोभ 60%, क्वालिटी अफ लाइफ पनि हाम्रो राम्रै छ भन्ने 60%भन्दा माथि त्यो तथ्य आएको हुनसक्छ एउटा एडेप्टिभ प्रिफरेन्सेसको कारणले। अर्को वास्तवमै उहाँहरू त्यहाँ खुसी पनि भएको हुन सक्नुहुन्छ, किनभनेदेखि मैले त्यो सामूहिक छलफल चलाउँदाखेरि के भन्नुभयो त भन्दाखेरि मैले प्रश्न सोधेँ, तपाईँहरू यस्तो अवस्थामा बस्नुभएको छ, छेउमा खोला छ, बाढी आउँछ होइन, दुर्गन्ध आउँछ होइन, तपाईँहरूको बच्चा बच्चीको लागि राम्रोसँग खेल्ने ठाउँ छैन होइन, तर किन तपाईँहरू यही ठाउँमा बसिराख्नु भएको छ त भन्दाखेरि चाहिँ हामी यही ठाउँ पनि नपाएर पहाडबाट अथवा गाउँबाट यहाँ आएको होइन।
एक्ज्याक्टली, ओके,
पहाडमा त हाम्रो योभन्दा बिजोग थियो। हामी अब कोही सुदूरपूर्वको पहाडको हुनुहुन्छ, कोही सुदूरपश्चिमको पहाडको, कोही चाहिँ यही काठमाडौँ वरिपरि नजिकको दोलखातिरको पहाडको होइन बासिन्दाहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभयो त भन्दाखेरि हाम्रो जुन ठाउँमा हाम्रो मूल घर थियो अथवा जहाँ हामी जन्म्यौँ त्योभन्दा बेटर लाइफ चाहिँ यहाँ छ नि त हाम्रो, किनभने हामीले यहाँ त केही नभए पनि महिनाको 15-20 हजार कमाइरहेछौँ होइन, त्यो आम्दानी हाम्रो नियमित जस्तै छ।
ओके,
उही अशक्त भइयो भने जान सकिँदैन, नत्र भने काम गर्न सकेको दिन त हामीले 1000 1200 2000 कमाइहाल्छौँ होइन, भएन भने 500 रुपियाँ त जसरी पनि कमाइन्छ एउटा त्यो। अर्को हाम्रो यही वरिपरि विद्यालयहरू छन् होइन, अलिकति महँगो भए तापनि प्राइभेट बोर्डिङहरूले राम्रै एजुकेसन दिइरहेछन्, महिनाको 2-3 हजार 4 हजार रुपियाँ तिर्यो भनेदेखि त बोर्डिङ स्कुलमा पढाउन पाइन्छ।
बालबच्चाहरूलाई पढाउन पाइएको छ।
अनि उतापट्टि सरकारी अस्पताल छ, वीर हस्पिटल छ, टिचिङ छ होइन, यतापट्टि प्रसुति गृह थापाथलीमा छ, त्यहाँ गयौँ भनेदेखि त हामीले त न्यूनतम शुल्कमै हामीले उपचार गराउन पाउँछौँ।
एक्ज्याक्टली,
जबकि हामी पहाडमा बस्ने हो भनेदेखि त त्यही उपचार गराउनलाई 10,000 रुपियाँ खर्च हुन्छ, किनभने आउने जाने काठमाडौँमा खाने बस्ने भाडा सबै जोड्नु पर्यो होइन। तर यहाँ त हामी बिहानको घरको भात खाएर गएर उपचार गरेर फर्कँदाखेरि 1000 रुपियाँ पनि खर्च हुँदैन होइन। भनेपछि हाम्रो लागि त यो त राम्रो हो नि। अब हामी बसेको ठाउँमा यस्तो सुविधा छैन होइन, त्यसकारण हाम्रो खालि बस्ने वासस्थान मात्र नराम्रो हो, तर बाँकी रहेको सबै राम्रा छन् हाम्रा भनेर भन्नुभयो।
ओके ओके,
र वासस्थानको विषयमा पनि गजब रहेछ, कतै कतै साह्रै दर्दनाक पीडादायक छ। भित्र गएर हेर्ने हो भनेदेखि एउटा कोठामा 5-7 जना बस्नुभएको हुन्छ, त्यो झ्याल साना साना झ्याल छन् है, राम्रोसँग भेन्टिलेट हुन पाउँदैन। अब यतापट्टि खोलो बगिरहेको हुन्छ होइन, बर्खायाममा कुन बेलामा खोला छिर्ने हो ठेगान हुँदैन।
र उहाँहरूले भनेअनुसार कहिलेकाहीँ त राति सुतेको बेलामै खोला पसिदिन्छ अरे, सुतिरहेको छ खोला पस्यो भित्र, अनि पानीमा छ्याप्ल्याङ छुप्लुङ भएपछि बल्ल थाहा हुन्छ अरे होइन खोला पस्यो भन्ने कुरो।
राइट, आफू सुतिर आएको छ खोला पस्छ। ओके।
अनि अब कसै कसैको फेरि राम्रै छ, किनभने उहाँहरूले के भन्नु हो भने हामीले जिन्दगीभर कमाएको पैसा लगाएर बनाएको ठाउँ हो यो भनेर सफा पनि छ।
ओके।
जस्तो तपाईँको त्यो त्रिपुरेश्वर पछाडि बङ्सीघाटमा जानुभयो भने सफा छ बस्ती, जबकि त्यहाँ पहिला के थियो अरे त भन्दाखेरि पुरै ढल आउँथ्यो अरे त्यहाँ, काठमाडौँभरिको ढल सोरिएर आउने ठाउँ थियो अरे, दुर्गन्धित ठाउँ। त्यस्तो ठाउँलाई हामीले चाहिँ होइन सरसफाइ गर्दै यति यति बनाउनलाई हामीलाई 20 वर्ष लाग्यो।
यत्तिको बनायो, मेन्टेन गर्यो भने
20 वर्षको हाम्रो मेहनत हो। अहिले हेर्नुहोस् त कहीँ फोहोर छैन भन्नुहुन्थ्यो, नभन्दै त्यहाँ फोहोर देखिँदैन थियो। सार्वजनिक टोयलेट राखेको छ, घर घरमा टोयलेट छ होइन, एक हिसाबले व्यवस्थित।
भनेपछि त्यो ठाउँहरू चाहिँ कन्जस्टेड भए पनि उनीहरू त्यो बसिरहेको घर या त्यहाँभित्रको एमेन्स चाहिँ व्यवस्थित तपाईँहरूले पनि पाउनुभयो।
कतै कतै व्यवस्थित, कतै कतै अति अव्यवस्थित, मैले अघि नै भनिहालेँ होइन। जस्तो अब यो सिनामङ्गल साइडतिरको, मनोहरातिरको अव्यवस्थितहरू पनि छन् त्यहाँ होइन। त्यस कारण यो एकदमै विविधता रहेछ, यो विश्वव्यापी नै यही हो। विश्वव्यापी नै तपाईँले यो स्लम्सको सुकुम्बासीहरूको अध्ययन गर्नुभयो भने दुई चारवटा अप्ठ्याराहरू छन्। एउटा त सुकुम्बासीको एक्ज्याक्ट नम्बर कति हो पत्ता लगाउनै गाह्रो रहेछ।
राइट।
यो चाहिँ युएन हेबिटेटले पनि आफ्नो रिपोर्टमा त्यही नै लेखेको छ, यो एक्ज्याक्ट नम्बर चाहिँ आइडेन्टिफाई गर्न सकिँदैन भनेको छ उसले। अर्को चाहिँ सुकुम्बासी शब्दावली जुन स्लम्स भन्छौँ नि, त्यो नै त्यसमै यति विविधता रहेछ कि एकदमै भेरिएसन। कतैको सुकुम्बासी भनेको राम्रो हुन्छ, कतैको सुकुम्बासी भनेको केही पनि हुँदैन, छैन, एक्ज्याक्ट डेफिनेसन पनि छैन, एक्ज्याक्ट प्रोपर्टिज पनि छैन, एक्ज्याक्ट क्यारेक्टरिस्टिक्स पनि छैन।
एक्ज्याक्ट डेफिनेसन छैन भने।
त्यसकारण यो बहुतै च्यालेन्जिङ रहेछ यो स्लम्सको विषयमा अध्ययन अनुसन्धान गर्न र नीति निर्माण गर्न पनि त्यति नै गाह्रो छ। किनभने जुन विषयमा राम्रोसँगले अध्ययन अनुसन्धान गर्न सकिँदैन त्यस विषयमा स्वाभाविक रूपले नीति नियम कानुन बनाउनु पनि त गाह्रै हुन्छ नि।
एक्ज्याक्टली। अब यहाँनिर यो जीवन पद्धति भन्ने बित्तिकै यो लाइभलीहुड र इकोनोमी दुईटा जोडिएर आउँछ। त्यो पाटोबाट हामीले हेऱ्यौँ भनेपछि उनीहरूको आर्थिक उपार्जनको अघि तपाईँले केही भन्नुभएको छ, त्यसमा अरू केही थप्नुपर्ने छ? यो जीवन पद्धतिसँग आर्थिक उपार्जन जुन अघि तपाईँले हामी पहाडमा बस्दाखेरि सहजता थिएन, यहाँ हामी सजिलै हामीले चाहिँ एजुकेसन पाइरहेका छौँ अनि मेडिकल ट्रिटमेन्ट हामीले सजिलै पाइरहेका छौँ भन्दाखेरि यो उनीहरूको पाटो चाहिँ आर्थिक कुरासँग मात्रै जोडिएको छ कि अरू केही कुरासँग जोडिएको छ?
यस्तो छ, आर्थिकसँग पनि जोडिएको छ एउटा त मुख्य कुरो त आर्थिकै हो। अर्को चाहिँ सामाजिक संरचनासँग पनि जोडिएको रहेछ। जस्तो कोही मान्छे चाहिँ समाजबाट बहिष्कृत भयो भने कहाँ जाने त, ठाउँ हुँदो रहेछ।
ओके।
स्पेसल्ली समाजको तल्लो तब्काका र दलितहरूलाई, किनभने उसलाई चाहिँ समाजले कुनै ठाउँमा बस्न दिएन भने कहाँ जाने भन्दाखेरि सुकुम्बासी बस्ती चाहिँ त्यो मामिलामा उदार रहेछ।
सोसियल र साइकोलोजिकल एउटा इम्प्याक्टको कुरा भयो होइन? ओके।
सुकुम्बासी बस्तीमा कोही जोसुकै पनि म आएर बस्छु भन्यो भने उहाँहरूले स्वीकार्ने थियो होइन।
ओके।
त्यसमा जातीय विविधता एकदमै कम रहेछ, धार्मिक विविधता एकदमै कम रहेछ होइन, विभेद भनौँ न, विभेद कम रहेछ होइन।
विभेद भनौँ, विभेद।
त्यसकारण त्यो एउटा सहज पनि हुँदो रहेछ। अनि अर्को चाहिँ टाउको लुकाउने ठाउँ, जस्तो कोही मान्छे काठमाडौँमा आयो, अब कोठा भाडा तिर्न सक्दैन, लजमा बस्न सक्दैन, केही गर्ने अवस्था छैन, खल्तीमा जम्मा 500 रुपियाँ बोकेर आएको सिद्धिसक्यो, पैसा कमाउन सकिरहेको छैन, कहाँ जाने त अब भन्दाखेरि आफूले त्यही सुकुम्बासी बस्तीमा आफूले चिनेको कोही छ भने त्यहाँ जाने, आश्रय माग्ने, दुई चार दिन त्यही घरमा पाहुना लागेर बस्ने, अनि त्यहाँ कता खाली कतै जग्गा भेटियो भने यसो टहरो सहरो बनाएर बस्न सुरु गर्ने, एउटा त्यो पनि रहेछ।
ओके।
अनि अर्को चाहिँ के रहेछ भनेदेखि चाहिँ अब उहाँहरूको आम्दानी पनि नभएको होइन। मैले सर्वेक्षण गर्दाखेरि चाहिँ मासिक 10,000देखि 1 लाखसम्म कमाउनेहरू भेटियो सुकुम्बासी बस्तीमा, स्लम्सभित्रै, त्यो भेरिएसन छ।
त्यही स्लमभित्रै। ओके।
अनि मैले सोधेँ तपाईँहरू महिनाको 20-30 हजार कमाउनुहुन्छ, किन यहाँ बस्नुभएको भन्दाखेरि अब जम्मा बुढा र बुढीले काम गर्दाखेरि 20-30 हजार कमाइ हुन्छ, अब बाहिर बस्यो भने कम्तीमा पनि 5,000 रुपियाँ त कोठा भाडा तिर्नुपर्छ होइन, अनि बच्चाहरूलाई खुवाउनै पर्यो, पढाउनै पर्यो होइन, औषधि उपचार गर्नै पर्यो, त्यो डेरा भाडा तिर्ने पैसा त जोगियो नि त यहाँ बस्दाखेरि होइन।
एक्ज्याक्टली।
अब दुःख सुख अब भविष्यमा राम्रो होला भन्ने हिसाबले अथवा छोराछोरीले पढिसकेपछि जे गरौँला होइन, उनीहरूले जागिर खाने भयो भने बरु अन्त सरौँला भन्ने आश पनि रहेछ उहाँहरूलाई होइन। एउटा फ्युचरप्रति कतिपय चाहिँ आशावादी पनि देखियो, फ्युचर राम्रो होला त्यस पछाडि यो ठाउँ छोडौँला भन्ने।
ओके।
कतिपयको चाहिँ फ्युचरप्रति पनि आशावादी देखिएन। र
अब त्यो बस्तीलाई आजको मितिमा हामीले सुकुम्बासी बस्ती भन्ने कि आश्रयस्थल भन्ने, त्यसो भने त्यो कन्टेक्स्टबाट हामीले हेऱ्यौँ भनेपछि।
अनि यस्तो रहेछ, यो सुकुम्बासी नेपाल सरकारको नियमअनुसार, अब एक्ज्याक्ट नियम त नेपाल सरकारले बनाउन सकेको छ कि छैन थाहा भएन मलाई, तर विगत 3 पुस्तादेखि भूमिहीन मान्छेलाई चाहिँ सुकुम्बासी बनाएर रहेछ एक ठाउँमा होइन। त्यो हिसाबले हेर्ने हो भने उहाँहरू धेरैजना सुकुम्बासी नै हो। अब सुकुम्बासी स्थललाई अप्रत्यक्ष रूपले आश्रय स्थलको रूपमा पनि प्रयोग गरेको चाहिँ भेटियो।
ओके।
जस्तो भनौँ न, सुदूरपूर्व झापाको कोही मान्छे केही पनि छैन, झापा छोडेर काठमाडौँ आयो, गरिब छ होइन, भरिया हो होइन, कहाँ के गर्ने त भन्दाखेरि बरु त्यतैतिर केही हुनसक्छ। अथवा सुकुम्बासी बस्तीमा जन्मेको केटाकेटीहरूको एक आपसमा विवाह हुँदाखेरि पनि त्यसै गरी हुँदो रहेछ। जस्तो एउटा सुकुम्बासी बस्तीमा जन्मेको केटाले अर्को सुकुम्बासी बस्तीमा जन्मेको केटीसँग विवाह गर्ने, त्यो पनि रहेछ, त्यो व्यापक रहेछ त्यो चलन।
ओके, त्यो चलन पनि ओके।
त्यो भएपछि अनि अब भित्री आउँछ श्रीमती त, अब त्यो सानो घरमा बस्न मिलेन, अनि अर्को त्यही घरको छेउपट्टि अर्को कोठा थप्ने कि होइन, अलिक पर अर्को एउटा छाप्रो बनाउने कि, त्यो खालको चलन पनि रहेछ त्यहाँ होइन। अनि कोही चाहिँ फेरि धेरै परिश्रम गरेर राम्रै इन्कम सोर्स भएकोहरू पनि पाइयो, तर त्यो रेगुलर अब 12 महिना त हुँदैन त्यस्तो होइन, लगभग वर्षको 5-6 महिना चाहिँ महिनाको 1 लाखसम्म कमाउनेहरू पनि भेटियो।
अब त्यसरी लाखमा कमाउनेहरू पनि त्यहीँ बस्न बढी प्रेरित छन् कि त्यो पैसाको जो भइसकेपछि अलिकति व्यवस्थित भएर त्यहाँबाट स्थानान्तरण हुने विषयमा चाहिँ अलि बढी कन्सियस पाउनुभयो, के पाउनुभयो?
यस्तो रहेछ, त्यो आम्दानी नियमित छैन होइन। जस्तो अब 10 वर्षको लागि महिनाको 1 लाख इन्कम भन्ने होइन, त्यो अब वर्षमा 2-4 महिना महिनाको 1 लाख इन्कम भइहाल्छ, बाँकी कुनै महिना फेरि नआउन पनि सक्छ। त्यो 12 महिनामा 12 लाख इन्कम हुने भन्ने चाहिँ होइन।
मैले तपाईँसँग यो जिज्ञासा किन राखेँ भन्दाखेरि योभन्दा अगाडि वर्तमान प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि थापाथलीमा उहाँले डोजर चलाउँदै गर्दाखेरि केही यस्ता सुकुम्बासी बस्तीमा बसेका व्यक्तिहरू आए कि उहाँका छोराछोरीहरू विदेशमा पढिरहेका छन्, राम्रै जीवनयापन गरिरहेका छन् र पनि उहाँहरू चाहिँ त्यही बस्तीमा बसिरहनु भएको छ।
हजुर हजुर,
हिजो अस्ति पनि मैले सुन्दै थिएँ शान्तिनगरतिरको त्यस्तो खालको विदेशमा बसेका छोराछोरीहरूले उहाँहरूलाई अब नयाँ ठाउँमा जाऊ भनिरहेका छन्, तर बुवा आमा चाहिँ त्यही बस्तीमा बसिरहनु भएको छ। यो पाटो चाहिँ गजब लाग्यो मलाई चाहिँ।
होइन, यो गजब रहेछ। किनभने नि मान्छेको एउटा त त्यो एट्याचमेन्ट हुँदो रहेछ, व्यक्ति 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 व्यक्तिको बिचमा एट्याचमेन्ट त भइ नै हाल्छ, सराउन्डिङसँग पनि एट्याचमेन्ट हुँदो रहेछ।
ओके, त्यो बस्तीप्रतिको
जस्तो खोला होइन, रुख माटो ढुङ्गो होइन, अथवा आफ्नो सोसाइटीसँगको एट्याचमेन्टको कारणले पनि कतिपयले त छोड्न चाहनुहुन्न। र अर्को एउटा के रहेछ भने मेरो सर्वेक्षणमा पनि त्यो आएको छ, जस्तो कतिसम्म पाएँ मैले भन्दाखेरि चाहिँ छोराछोरीहरू, छोरा इन्जिनियरिङमा PhD गर्दैछ अस्ट्रेलियामा, छोरी नर्सिङ पढेर अमेरिका गएको छ, तर उहाँहरूको बुवामा सुकुम्बासी बस्तीमै हुनुहुन्छ।
बाफ्रे।
अनि मैले सोधेँ तपाईँहरू चाहिँ किन यहाँ भनेर भन्दाखेरि अब मेरो छोराछोरीले पो पढे लेखे विदेशमा गए, अब म विदेशमा गएर के गर्ने होइन, म उनीहरूको लागि बर्डन हुने हो, भर्खर त पढाइ सकाए उनीहरूले, अब 5-7 वर्ष 10 वर्षमा केही व्यवस्था गर न अनि छोडौँ न यो ठाउँ, अहिले गएर त उनीहरूको त्यो भारी मात्र हुन्छौँ हामी होइन, उनीहरूले पनि के गरून्, बल्ल बल्ल पढाइसकेका छन्, बल्ल जागिर सुरु गरेका छन् अथवा पढ्दैछन् होइन, अब अस्ट्रेलियामा इन्जिनियरिङमा PhD गर्दैछ होइन, अथवा विद्यार्थी हो, विद्यार्थी त जहाँ भए नि विद्यार्थी हो नि त होइन।
बहुत इन्ट्रेस्टिङ कुरा गर्नु तपाईँले यो चाहिँ।
भनेपछि अनि त्यो यो अवस्थामा कसरी पुर्याउनु भयो त आफ्नो परिवारलाई पनि भने मैले, किनभने त्यही बस्तीमा कोही चाहिँ बिहानदेखि जाँड रक्सी खाएर रल्लु भएर होइन परिवार सम्हाल्न नसकेर आफूले पनि दुःख पाएको छ, छोराछोरीले पनि दुःख पाएका छन्।
ओके,
त्यही बस्तीमा कोही चाहिँ फेरि आफू पनि सफा सुग्घर भएर हिँडेका छन्, भलै काम जे गरून् होइन, काम त आखिरी सबैलाई सम्मान गर्नै पर्यो होइन, तर उनीहरूले आफ्नो छोराछोरीलाई बिहान बेलुका गाइड गरेका छन् होइन, राम्रै स्कुलमा, राम्रो भन्नाले धेरै महँगो होइन, सरकारी नै स्कुल भए पनि दिनै पछि स्कुल पठाएका छन्, किताब कपी किनिदिएका छन्, उनीहरूको छोराछोरीले राम्रोसँग पढेका छन्।
सबैको समान
हेर्नुहोस् है, अब अस्ट्रेलियाबाट फुल स्कलरसिपमा इन्जिनियरिङमा PhD गर्ने पनि त्यही बस्तीमा निक्लियो।
त्यही स्लमबाटै निस्किया छ।
भनेपछि यो एउटा के रहेछ भने यो कमल पनि हिलोमै फुल्छ भनिन्छ नि, त्यो चाहिँ वास्तविकतै रहेछ त्यो।
अब यसको पछाडि नि किशोर सर, त्यो परिवार जसको तपाईँले छोरा चाहिँ अमेरिकामा छ, छोरी चाहिँ नर्सिङमा अस्ट्रेलियामा पढिरहेको छ, तर बुवा आमा चाहिँ त्यो बस्तीमा बसिरहनु भएको छ नि, यो त्यो बस्तीप्रतिको उहाँहरूको एट्र्याक्सन जुन तपाईँले अघि भन्नुभयो, त्यो सराउन्डिङ, त्यो ढुङ्गा माटो पनि मान्छेले चाहिँ त्योसँग पनि माया गर्छ, प्रेम गर्छ होइन।
हजुर हजुर, हो हो हो
तपाईँ हाम्रा बाउबाजेहरूको पनि छ नि आफ्नो थाक थलो सकभर नछोडौँ भन्ने खालको, त्यो भनिरहँदाखेरि त्यो लोभ चाहिँ त्यहाँको जग्गा भोलिको दिनमा सरकारले कुनै व्यवस्था गरेको खण्डमा त्यो मैले आजसम्म ओगटेर बसिरहेको त्यो जमिन मेरो नाममा आउँछ कि भन्ने लोभ बढी पाउनुहुन्छ कि तपाईँले अघि भनेको जुन सराउन्डिङलाई माया गर्ने त्यो एउटा आत्मीयता बढी पाउनुहुन्छ?
हो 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 हो। अब त्यो केही न केही स्वार्थ त भइ नै हाल्छ मान्छे पछि होइन। अब जमिन चाहिँ त्यहाँ पाइयो भने त के भयो र, राम्रै हुन्छ काठमाडौँमा भन्ने पनि केही न केही त लोभ होला, तर त्यो लोभ चाहिँ त्यो राम्रो परिवारकोमा पाइनँ मैले।
काठमाडौँमा त्यो पनि
उहाँहरूको चाहिँ के त भन्दाखेरि चाहिँ त्यो त्यो जब छोराछोरीले पनि पढ्दै आए, छोराछोरीले पनि घरमा यस्तोमा बस्नु हुँदैन, हामीलाई गाह्रो भयो होइन, त्यो एउटा स्टिगमा, सोसियल स्टिगमा, त्यो ट्याबु जस्तो नि, सुकुम्बासी बस्तीको मान्छे भन्छन् होइन, हेप्छन् बाहिर, अब हामीले पढ्यौँ जागिर खायौँ होइन, अझै हेप्छन्, त्यस कारण यहाँबाट निस्क्यौँ भन्दाखेरि उहाँहरूको भनाइ चाहिँ के हुँदो रहेछ भने ठिकै छ, व्यवस्था राम्रो छ बाहिर गर न तिमीहरूले, अनि बल्ल निस्क्यौँला, यही ठाउँमा सधैँभरि बस्नुपर्छ भन्ने छैन भन्ने हुँदो रहेछ।
Right right. ओके।
अनि अर्को कुरो चाहिँ त्यो अवेरनेस, त्यो एउटा लेभल अफ कन्सियसनेस, त्यो विविध कुरो बढ्दै गइसकेपछि चाहिँ उहाँहरूलाई पनि त्यो ठाउँ कता कता अलि अप्ठ्यारो असहज हुँदो रहेछ। अब यहाँ कतिन्जेल बस्ने त, साँगुरो भयो, कति साँगुरो भन्दाखेरि पनि यस्तो अव्यवस्थित ठाउँमा कतिन्जेल बस्ने, यत्रो वर्ष बसेर त परिवारलाई यहाँसम्म त पुर्याइयो, तर उहाँहरूमा त अब फ्युचर छ नि त, केही न केही होप छ, अब त्यहाँबाट निस्कन सक्ने सम्भावना छ होइन।
साँगुरो भयो भन्ने होइन, पैसा कमाएपछि मान्छेले यो साँगुरो भयो अलि राम्रो जाउनु भन्ने खालको। ओके।
जसको सम्भावना छ उहाँहरूले त्यो सम्भावनातिर लागेको देखेँ मैले, जसको सम्भावनै छैन त्यो त बाध्यता हुन्छ नि मान्छेको होइन, अगाडि बढ्ने सम्भावना छैन, पछाडि हट्ने सम्भावना छैन, दायाँ बायाँ गर्न पाइँदैन, कहाँ जाने त त्यसरी मान्छे होइन, मर्नु भएन होइन।
राइट। त्यो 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 कति प्रतिशत जस्तो त्यस्तो होला तपाईँहरूको अनुमान? कि तथ्याङ्क
त्यो मेरो ठ्याक्कै त्यो रिजल्ट त मैले निकालिसकेको छुइनँ, तर मलाई लाग्छ झन्डै झन्डै 30 देखि 40% चाहिँ त्यस्तो खालको छ जसको उपाय नै छैन।
त्यस्तो खालको मानिसहरू छन्।
यस्तो अवस्थाको मान्छे भेटेँ मैले थापाथलीमा, तपाईँको त्यो गएँ, एउटा घर रहेछ एक कोठे घर, पानी परिरहेको थियो असारको महिना, छाता ओढेर गएँ, को हुनुहुन्छ भित्र भनेर हेरेँ, एकजना तराईतिरको महिला हुनुहुँदो रहेछ, आँखा नदेख्ने रोगी, दुईवटा बच्चा छन् 5-7 वर्षको, पानी माथिबाट चुहिरहेछ, हेर्नुहोस् है, त्यो उसबाट त्यो पोलिथिनबाट पानी चुहिरहेछ, त्यो छानोमा पोलिथिन लगाएको रहेछ, त्यो पाल परेर टिन छ, टिन पाल परिसकेपछि भित्रबाट पोलिथिनले टालेको छ, त्यही पनि पाल परेर पानी चुहिरहेछ।
प्लिज। त्यो टिन पनि, टिनको छानो पनि होइन।
त्यो अन्धो त भन्न मिलेन होइन, आँखा नदेख्ने महिला, उहाँले अब यसरी पानी सोरिराख्नु छ छामेर, यसरी छामेको भरमा, उतापट्टि त सानो बच्चाहरू छ्याप्ल्याङ छ्याप्ल्याङ पारेर त्यहीँ खेलिरहेछन्, बिजोग नि।
ओके।
अनि मैले उहाँलाई भने तपाईँ एक्लै हो भन्दाखेरि म एक्लै हो भन्नुभयो, अनि तपाईँको श्रीमान खोइ भन्दाखेरि श्रीमान पहिल्यै बितिसक्नुभयो भन्नुभयो, अनि तपाईँको बच्चा बच्ची यिनै हुन् भन्दाखेरि यिनै हुन्, स्कुल जाँदैन भन्दाखेरि कसरी मैले स्कुल पढ्न पठाउने होइन, मेरो आम्दानीको स्रोत त मागेर हो, नजिकै थापाथली अस्पताल छ, प्रसुति गृह, त्यही चोकतिर बस्छु, अलिअलि पैसा आउँछ माग्दाखेरि त्यसले बिहान बेलुका जेन तेन खाने हो, अब मैले कसरी पढ्न पठाउने बच्चाहरूलाई भन्नुभयो, बिजोग। अब त्यो हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने सरकार कसको लागि त होइन, उनीहरूको लागि पनि हुनु पऱ्यो नि त सरकार होइन, मत त उनीहरूले नै हालेका होलान् होइन, अथवा गभर्मेन्टको त एउटा रेस्पोन्सिबिलिटी त हुन्छ होला नि त,
मत हालोस् नहालोस् उसको नागरिक त हो त त्यो त फेरि।
हो उसको नागरिकता हो। त्यस्तै अर्को एकजना देखेँ मैले, एउटा झन्डै उमेरले 70 वर्ष पुग्न आँट्नु भएको, दुवै खुट्टा छैन, यो घुँडामुनि छैन, घिस्रेर हिँड्नु हुँदो रहेछ होइन। अब उहाँको पनि त्यस्तै बिजोग, भनेपछि त्यस्तो हरिबिजोग जुन हामी भन्छ नि, त्यस्तो हरिबिजोग अवस्थाको बासिन्दाहरू पनि धेरै हुनुहुन्छ र उहाँहरूमाथि चाहिँ अलि अलि हतार गरियो कि जस्तो लाग्छ मलाई अहिलेको यो घटना जुन तरिकाले क्लिन गरिराखिया छ होइन, जसको बाहिर पनि बस्ने ठाउँ छ, काठमाडौँ बाहिर पनि बस्ने ठाउँ छ होइन, उहाँहरू त प्रब्लम नहोला, किनभने अब त्यो अलिअलि सामान लिनुहुन्छ जानुहुन्छ, कतै न कतै बस्नुहुन्छ, अथवा आफन्तकोमा आश्रय लिनु होला, अथवा महिनाको 5-7 हजार रुपियाँ 10,000 तिरेर डेराबाट उसमा डेरा गरेर बस्नु होला।
यो अहिलेको घटना। ओके।
तर जसको केही छैन कहाँ जाने भनेपछि त फिजिकल्ली डिसेबल छ, पैसा छैन होइन, कतै केही छैन, मेन्टल्ली डिसेबल छ, सबै
जो फिजिकल्ली डिसेबल छ, फिजिकल्ली, फाइनेन्सियली, सोसियल्ली, साइकोलोजिकल्ली ऊ चाहिँ एभ्रिथिङमा डिसेबल छ, त्यो मानिसलाई चाहिँ सोलो डोलो त्यहाँबाट हटाएर सरकारले अलि अन्याय गर्यो भन्ने तपाईँको तर्क?
डिप्राइभड मान्छे कहाँ जाने होइन। अब त्यो मान्छेलाई त्यहाँबाट हटाउनु ठिकै छ, अहिले लगेर कतै राखिएको होला, तर त्यस पछाडि के गर्ने भन्ने पनि प्रश्न छ नि त। यो त प्राविधिक प्रश्न होइन नि त, यो त सोसियल प्रब्लम हो, इकोनोमिक प्रब्लम हो, पोलिटिकल प्रब्लम हो, ह्युमन राइट्सका इस्युहरू आउँछन् यसमा त।
ह्युमन राइट्सको विषय हो नि सबैभन्दा ठुलो।
यो त नितान्त प्राविधिक, ठिक छ, नदी किनारामा कसैले जग्गा जमिन ओगटेर बस्न पाउँदैन होइन, त्यसरी पाउने हो भने त हामी पनि कतैको जग्गा जमिन ओगटौँला, तर उपाय नै नभएपछि त्यहाँ शरण लिएको हो त होइन।
एक्ज्याक्टली।
शरण लिएर बसेको मान्छेलाई त्यहाँबाट हटाएर अब व्यवस्थित गर्न सकिएन भनेदेखि त धार्मिक हिसाबले हेर्ने हो भने पाप लाग्छ, कानुनी हिसाबले हेर्ने हो भने विभिन्न कानुनका धाराहरू आकर्षित होलान् अथवा ह्युमन राइट्सका धाराहरू आकर्षित होलान् होइन, यो जटिल विषय हो।
त्यो दण्डनीय विषय हुन जा।
अब यसमा अझै के छ भनेदेखि नि यसलाई यो मैले अब ठिक छ, अब सरकारी जग्गा अतिक्रमित हुनु हुँदैन, त्यो मेरो पनि मान्यता हो, सबैको मान्यता हो, त्यो सरकारको पनि मान्यता हो र मलाई लाग्छ सुकुम्बासी बस्तीमा बस्ने बासिन्दाको पनि मान्यता त्यही नै हो।
प्लिज।
तर मानव त्यहाँबाट उहाँहरूलाई हटाइयो, 20औं वर्षदेखि बसिरहेछन्, त्यहाँबाट हटाइयो भने सधैँभरि होटलमा त राखेर पाल्न सकिँदैन, त्यो इम्पोसिबल कुरा हो।
राइट। गभर्मेन्टले सक्दैन।
काहीँ न काहीँ त व्यवस्था गरिदिनु पर्यो होइन।
भनेपछि अब कसरी व्यवस्था गर्ने त भन्ने कुरा आउँछ नि त। अब त्यो हटाउनमा पनि के मैले के देखिरहेको छु भनेदेखि नि एउटा अलिकति यो मैले यसमा हेर्दाखेरि चाहिँ अब किन हटाइयो त भन्दाखेरि एउटा युटिलिटेरियन पर्सपेक्टिभबाट हेर्नुपर्ने भयो।
भन्नाले
अब म आउँदैछु अर्को नन युटिलिटेरियन पर्सपेक्टिभबाट, ठिक छ।
ओके,
हाम्रा नदीको किनारामा मानिसहरू बसेका थिए, उनीहरूलाई त्यहाँबाट हटाइयो। किन हटाइयो भन्दाखेरि त एउटा रिजन त हुन्छ नि, त्यो लाइन अफ रिजनिङ त इम्पोर्टेन्ट छ नि त, होइन?
हो त एक्ज्याक्टली होइन,
जस्तो तपाईँले आज मसँग कुरा गर्न मलाई बोलाउनु भयो, त्यसको पछाडि किन लाइन अफ रिजनिङ छ नि त।
मैले तपाईँलाई किन बोलाएँ भन्ने त छ नि त। एक्ज्याक्टली
म चाहिँ अलिकति सेलिब्रेटी फिल्म इन्डस्ट्रीको भएदेखि सायद तपाईँले मलाई यो विषयमा बोल्न बोलाउनु हुन्न थियो, होइन?
एक्ज्याक्टली।
अथवा मलाई चाहिँ तपाईँले फिल्म इन्डस्ट्रीको बारेमा बोल्न अथवा पोलिटिक्सको बारेमा बोल्न बोलाउनुहुन्न, किन? त्यो म क्षेत्रको मान्छे होइन भनेपछि त्यहाँ पनि लाइन अफ रिजनिङ छ। भनेपछि यो किन हटाइयो अथवा किन हटाउनु हुँदैन थियो भन्नेमा पनि बहस गर्दाखेरि त्यसको आफ्नै लाइन अफ रिजनिङ समाउनु पर्ने हुन्छ। अब यो लाइन अफ रिजनिङ चाहिँ एउटा युटिलिटेरियन लाइन अफ रिजनिङ समाएर बहस गर्न सकिन्छ, अर्को non utilitarian line of reasoning समाएर बहस गर्न सकिन्छ। अब युटिलिटेरियन लाइन अफ रिजनिङ समाएर बहस गर्ने हो भने हामीले सुकुम्बासी बस्ती हटायौँ, ठिक छ, तर कसको युटिलिटी फङ्सनलाई म्याक्सिमाइज गर्नलाई हटायौँ त, होइन? भन्दाखेरि चाहिँ तपाईँको के सुकुम्बासी बस्तीका मान्छेहरूको युटिलिटी फङ्सन म्याक्सिमाइज गर्नको लागि हटाएको हो? पक्कै होइन। बस्तीको छिमेकीमा अर्को बस्ती होला, उहाँहरूको युटिलिटी फङ्सन म्याक्सिमाइज गर्नको लागि हटाइएको हो, थाहा भएन मलाई त्यो कुरो। गभर्मेन्टको आफ्नो युटिलिटी फङ्सन म्याक्सिमाइज गर्न हटाएको हो त गभर्मेन्टले, त्यो हो भने त्यो पनि गलत हो, होइन? अर्को अहिले रुलिङ पार्टी जुन छ राष्ट्रिय स्वतन्त्र पार्टी, उसले आफ्नो युटिलिटी फङ्सन म्याक्सिमाइज गर्नको लागि हटाएको हो त, त्यो हो भने त्यो पनि गलतै भन्छु म। समग्र काठमाडौँ भ्यालीका बासिन्दाहरूको युटिलिटी फङ्सन म्याक्सिमाइज गर्न त्यो सुकुम्बासी बस्तीहरूलाई हटाइएको हो त, त्यो पनि थाहा भएन। भनेपछि कसको युटिलिटी फङ्सन म्याक्सिमाइज गर्नको लागि हटाइयो त? अब यसलाई अलिकति हेर्ने भने यो गेम थ्योरिटिक एप्रोचमा प्रवेश गरिसक्यो अब प्रश्न।
यहाँ जानुभन्दा अगाडि अहिले तपाईँलाई मैले क्रस क्वेसन गरिहालेँ कि त्यो जुन युटिलिटीको कुरा गर्नुभयो नि, नदी किनारमा बसिरहेका अव्यवस्थित या सुकुम्बासीहरूको जीवनलाई सहज बनाइदिनको लागि सरकारले तर्क गरिरहेको छ नि, तपाईँ हामीले सुनिरहेका छौँ होइन?
हजुर हजुर, हो, तर्क गरिरहेको छ, हो।
किनकि प्रत्येक वर्ष बर्खायाममा बाढी आउँछ, त्यो बाढीले त्यो बस्तीहरूमा अघि तपाईँले भन्नुभयो नि छिर्छ र उनीहरू त्यहाँबाट चाहिँ प्रताडित हुन्छन्। आगामी दिनमा त्यस्तो नहोस् भन्नका खातिर यो बस्तीमा बर्खा अगाडि चाहिँ डोजर चलाइएको भन्ने तर्क छ। सरकारको युटिलिटी पर्सपेक्टिभ चाहिँ त्यो हुनसक्छ भनेर मैले भने, तपाईँलाई लाग्दैन त्यो?
अनि यस्तो छ, त्यो चाहिँ अब मैले भने होइन, जो विस्थापित भयो नि उनीहरूले भन्ने हो। अब हामीलाई गभर्मेन्टलाई पनि भन्ने अधिकार छैन।
त्यो गभर्मेन्टलाई पनि त्यो भन्ने अधिकार छैन यहाँनिरबाट।
जतिजना विस्थापित हुन्छन् अब जहाँ राखिन्छ होइन, अब 1 महिना 2 महिना 6 महिनामा त काहीँ न काहीँ लगेर राख्नै पर्ने हुन्छ। हो, त्यहाँ लगेर राखिसकेपछि उहाँहरूले भन्न सक्नुपर्छ कि हामी चाहिँ हाम्रो युटिलिटी फङ्सन चाहिँ होइन पहिलाको भन्दा बेटर छ भनेर उहाँहरूले भन्न सक्नु पऱ्यो। अथवा उहाँहरूले भन्न सक्नु पऱ्यो हाम्रो क्वालिटी अफ लाइफ चाहिँ, हुन त क्वालिटी अफ लाइफ फेरि नन युटिलिटेरियन कुरा हो, म पछि आउँला त्यसमा।
राइट,
बासिन्दाले नै भन्ने हो हामीलाई अहिले राम्रो छ भनेर, होइन, we are more happy भनेर उनीहरूले भन्ने हो। अब यसको नन युटिलिटेरियन एप्रोचबाट पनि हेर्नुपर्ने हुन्छ।
प्लिज।
अब नन युटिलिटेरियन एप्रोचबाट हेर्ने हो भने हामी चाहिँ एरिस्टोटेलियन लाइन अफ रिजनिङसम्म पुग्नुपर्ने हुन्छ कि एरिस्टोटलले आफ्नो नागरिक, कुनै पनि देशको नागरिकलाई त्यो देशको राजाले, त्यो बेला त राजाको चलन थियो, राजाले त्यसै गरी हटाउनुपर्छ भनेका थिए होला नि त, अथवा आफ्नो नागरिकको विषयमा राजाले कसरी सोच्दथे त्यो बेलामा? भले हामीले राजा भन्ने बित्तिकै अलिकति निरङ्कुश भनेर हेर्छौँ होइन, तर त्यो बेला त राजाकै चलन थियो भनेपछि, अथवा त्यो बेलाको गभर्मेन्टले होइन आफ्नो नागरिकको भलाइको लागि के गर्थ्यो त?
सामन्त भनेर सोध्छौँ।
त्यो बेलामा पनि तपाईँको एथेन्स नदीका किनारमा त मान्छेहरू बस्थे होला, के त्यसै गरी हटाइ त्यसरी सुरु भएको थियो होइन।
मानव सभ्यता नै त्यसरी सुरु भएको हो।
भनेपछि त्यो Aristotelian line of reasoning, specially त्यो निकोमेकियन इथिक्स भन्ने एउटा किताब छ एरिस्टोटलले लेखेको, त्यसमा चाहिँ के लेखेको छ त भन्दाखेरि राज्य चलाउने मान्छेले कस्ता कस्ता कुराहरू ध्यान दिनुपर्छ भनेर लेखेको छ। र निकोमेकियन इथिक्समा चाहिँ अल्टिमेटली मान्छेको लाइफ चाहिँ फ्लोरिसिङ बनाउने जिम्मेवारी सरकारको हो पनि भनेको छ, राज्यको दायित्व हो होइन।
राज्यको दायित्वभित्र पर्छ।
मान्छेको जीवन चाहिँ फुल फुले जस्तो, ढकमक्क फुले जस्तो हुनुपर्छ भनेर भनेको छ एरिस्टोटलले। र त्यो कसरी हुन्छ त भन्दाखेरि केही कुरा मान्छे आफैले सङ्घर्ष गरेर हुन्छ भने केही कुरा सरकारले पनि गरिदिनु पर्यो, राज्यले पनि गरिदिनु पर्यो।
एक्ज्याक्टली।
तर तब बल्ल मान्छेको लाइफ चाहिँ फ्लोरिसिङ हुन्छ भनेको छ। भनेपछि त्यो एरिस्टोटेलियन। अर्को अब नेपालमै हेर्ने हो भने पनि अब वामपन्थी दलहरूको धेरै शुभेच्छुकहरू हुन्छ, समर्थकहरू हुन्छ। भनेपछि मार्क्सियन पर्सपेक्टिभबाट पनि त हेर्नु पर्ला नि त यसलाई, होइन?
राइट।
त्यसको आफ्नै विधा छ, त्यसको उहाँहरूले बोल्नु होला, मलाई धेरै थाहा छैन किनभने म मार्क्सिस्ट होइन, अलिअलि पढे तापनि होइन। अर्को जोन राल्सको थ्योरी अफ जस्टिस छ, हेर्नुहोस्, उत्तिकै महत्त्वपूर्ण। त्यसभित्र एउटा the veil of ignorance भन्ने च्याप्टर छ, हेर्नुहोस् है।
के भन्छ त्यो च्याप्टरले?
त्यो भेल अफ इग्नोरेन्सले मानौ तपाईँलाई चाहिँ अब भनौँ न, तपाईँलाई थाहा थिएन तपाईँको जन्म चाहिँ सुकुम्बासी बस्तीमा हुने थियो या बाहिर हुने थियो,
सम्भ्रान्तमा हुन्थ्यो या कता हुन्थ्यो भन्ने कुरा त
वा सम्भ्रान्त वर्ग नै नभनौँ, सुकुम्बासी बस्तीभित्र तपाईँको जन्म हुनेवाला थियो या बाहिर हुनेवाला थियो त हामीलाई थाहा हुँदैन।
Nobody knows.
यदि हामी सुकुम्बासी बस्तीमा जन्मेको थियौँ भने चाहिँ हामीले कस्तो विचारधारालाई चाहिँ एडभोकेसी गर्थ्यौँ त, होइन? त्यसरी पनि त सोच्नु पर्यो नि। आज त्यो सुकुम्बासी बस्तीबाट विस्थापित भएको एउटा नवयुवाले गभर्मेन्टप्रति कस्तो धारणा बनाइरह होला त? बा विद्रोही मानसिकता पो विकास भइरहेछ कि? डरलाग्दो कुरो होइन र?
Right.
चान्चुन 40,000 मान्छेहरू विस्थापित हुँदैछन्, होइन?
त्यो त काठमाडौँको हकमा मात्र
काठमाडौँको भ्यालीको हकमा, नेपालभरिको हकमा हेर्ने हो भने त लाखौँमा पुग्छ। लाखौँलाई हामीले कतै विद्रोही त बनाइरहेको छैनौँ, त्यो ठुलो च्यालेन्जिङ पार्ट हो। र ती लाखौँ यदि भोलि सङ्गठित भइदियो भने कसले च्यालेन्ज गर्ने? फेरि सङ्गठित भएर राम्रो काम गर्ने भने त नो प्रब्लम, यो देशै बन्ने हो। तर अनफर्चुनेटली सङ्गठित भएर कतै आवेगमा उत्तेजनामा आएर केही गर्नुभयो भने त्यसको जिम्मेवारी कसले लिने, होइन?
हामीले मानव बम तयार गर्दैछौँ भन्नेतर्फ सरकार सचेत छ कि छैन भनेर तपाईँले इङ्गित गर्दै हुनुहुन्छ।
अनि अथवा एउटा त्यहाँ बालक, होइन, 10 वर्षको बालक जसले सबै कुरो देखिरहेछ, होइन, गभर्मेन्टबाट राज्य डोजर आएको छ, प्रहरी वर्दीवालाहरू अगाडि बसेका छन्, होइन, डङडनी घर भत्काएको छ, उसको मानसिकता कसरी विकास भइरह होला त? कतै उसले चाहिँ गभर्मेन्ट भनेकै एन्टी पिपुल हो भनेर त बुझिरहेको छैन, होइन? हाम्रो मत लिएर जाने, हामीलाई नै पेल्ने भनेर त बुझिरहेको छैन। त्यसरी बुझेको छ भने हामीलाई च्यालेन्ज हुन्छ, हामी विश्वविद्यालयमा पढाउने अथवा विद्यालयमा पढाउने शिक्षकहरूलाई च्यालेन्ज हुन्छ कि होइन, government is for the people भनेर हामीले फेरि बुझाउनु पर्ने हुन्छ। त्यो बेलामा उसले बुझ्न चाहँदैन। यदि government is for the people हो भने किन हामीलाई हिजो त्यस्तो गरियो त सर, अथवा किन यस्तो गरियो त भनेर तपाईँहरूलाई पनि पत्रकारहरूलाई पनि प्रश्न गर्दाखेरि के उत्तर दिने त? हामीले त त्यही नै भन्ने हो नि त, government is for the people, by the people, to the people हो, होइन?
एक्ज्याक्टली.
लिङ्कनको डेफिनेसन। अथवा डेमोक्रेसी बाई पब्लिक डिस्कसन भनेर अमर्त्य सेनले भन्ने गरेका छन्। भनेपछि यो त डेमोक्रेटिक कन्ट्री हो नि। डेमोक्रेटिक कन्ट्रीमा यत्रो भनौँ न काम हुँदैछ, पब्लिक डिस्कसनमा ल्याउनु पर्छ नि त 6 महिना अगाडिदेखि, होइन? अरू पोलिटिकल पार्टीहरू पनि थिए होलान्, होइन?
डेमोक्रेसी is इक्वल पार्टिसिपेसनको कुरा पनि त हो नि।
इक्वल पार्टिसिपेसनका कुरा छ, अरू पोलिटिकल पार्टी होलान्, होइन? कङ्ग्रेस होला, एमाले होला, माओवादी होला, राप्रपा होला, को को धेरै छन्, अब म सबै त थाहा छैन। हेर्नुहोस् है, उनीहरूको पनि त राय केही थियो होला। अथवा उनीहरूको कुरा छोडिदिउँ, त्यही बस्तीभित्रै बस्ने व्यक्तिहरूको पनि त आफ्नो राय थियो होला। राय त बजाउन पाउनु पर्छ नि त उहाँहरूले। मैले उहाँहरूलाई हटाउनु हुँदैन भनेको होइन है, फेरि यो गलत मेसेज नजाओस्।
त्यो व्यवस्थित हुनुपर्छ भन्ने त इच एन्ड एभ्री पिपुलको चाहिँ मान्यता छ नि।
व्यवस्थित हुनुपर्छ भन्ने मेरो मान्यता हो। मेरो मान्यता पनि त्यही हो, व्यवस्थित हुनुपर्छ, त्यही हुनुपर्छ कि बाहिर हुनुपर्छ त्यो सरकारको जिम्माको कुरा हो, किनभने म सरकारमा छैन, होइन?
एक्ज्याक्टली।
यदि म सरकारमा हुन्थ्यो भने फरक ढङ्गले सोच्थेँ होला। तर मेरो सरकारलाई के आग्रह हो भनेदेखि, होइन, त्यो उहाँहरूसँग डायलग त गर्नुपर्छ नि त कमसेकम तपाईँहरूले, होइन? 40-40 हजार मान्छे छन्, होइन? 40,000मा 1000जनासँग त डायलग गर्नुपर्छ नि त, किनभने democracy is by public discussion, होइन? 6 महिना अगाडिदेखि चाहिँ प्रेसलाई जानकारी गराएर ल यसमा व्यापक छलफल चलाउनुहोस् तपाईँहरूले, बुद्धिजीवीहरू माझ, होइन, सामाजिक अभियन्ताहरूको माझ, होइन, यो गर्नुहोस् के हो यो समस्या, होइन? अनि बल्ल हामी यसको उ गर्छौँ भनेर जानु पर्थ्यो।
अब यसमा नै किशोर
तर मलाई लाग्छ सरकार अलि बढी प्राविधिक पक्षमा मात्र गयो।
सर एउटा तर्क के पनि आइरहेको छ भन्दाखेरि यदि समय दिएर यो काम गर्न खोजिएको भए सकिँदैन थियो। अघि तपाईँले भन्नुभयो नि, आजको त्यो 5-7 वर्षको नानी बाबुहरू राज्यप्रतिको उनीहरूको अबको कन्सेप्ट र उनीहरूको एउटा त्यो माइन्ड सेट चाहिँ राज्य चाहिँ हामीलाई अप्ठ्यारो पार्ने हो, यो चाहिँ सहज होइन भन्ने माइन्डसेट पऱ्यो भने भोलि त्यसले एउटा ठुलो विद्रोहको रूप लिन सक्छ ती व्यक्तिहरू सङ्गठित भएको खण्डमा। त्यो एउटा हामीले शङ्काको कुरा गरिरहेका छौँ कि यसो हुन सक्छ यदि गभर्मेन्टले यसलाई सही तरिकाले सेटलमेन्ट नगरेको खण्डमा।
हो
विभिन्न ठाउँका उदाहरणहरू छन् कि यसरी हटाइएपछि फेरि त्यो सुकुम्बासी बस्तीबाट सरकारले हटाएको छ, तर सरकारले हटाएको केही समयपछि फेरि उनीहरू त्यही ठाउँमा आएर चाहिँ सरकारसँग चाहिँ फेरि कन्फ्रन्टेसनमा आएका तमाम उदाहरणहरू छन्।
हो
तर त्यही ठाउँमा फेरि तपाईँको इन्डियाकै केही एउटा सिट इन्टु मोडेल भन्ने पनि रहेछ। त्यो सिट इन्टु मोडेल जाँदाखेरि जहाँ हो त्यही उनीहरूलाई व्यवस्थित गर्ने एउटा मोडेल रहेछ। यो फिलिपिन्समा पनि गरिएको, तपाईँको साउथ अफ्रिकामा पनि गरिएको रहेछ, तपाईँको केही हदसम्म थाइल्यान्डले पनि यो गरेको रहेछ। यदि त्यसरी गऱ्यो भनेपछि उनीहरू यो राज्यले हामीप्रति सही तरिकाले कदम चालेको भन्ने अर्थमा बुझ्लान्। तर अघि तपाईँले भन्यो नि युटिलिटीको कुरा, त्यो बस्तीसँगै जोडिएको अर्को सम्भ्रान्तको युटिलिटीको कुरा हो कि सहरको सौन्दर्यकरणको युटिलिटीको लागि सरकारले गरेको हो कि सहरलाई व्यवस्थित गर्नको लागि स्लमहरूलाई हटाउनुपर्छ भन्ने कुराबाट हो कि, त्यो गरिरहँदाखेरि मानवता र मानवाधिकारको विषयलाई चाहिँ सरकारले व्यवस्था गरेको खण्डमा गयो भने त हामीले गरेको शङ्का भोलिको दिनमा देखिएला।
हो हो
तर सरकारले होइन यो चाहिँ हामीले व्यवस्थित गर्नको लागि भनेपछि आजको भोलि नै उनीहरूले त्यो काम गरेर देखाउनु पर्यो, राइट? हिजो एउटा नानीको भिडियो जुन प्रहरीले समात्यो र पछि नगर प्रहरीले उनलाई काखमा हालेर लिएर गयो, त्यसले धेरै मानिसहरूलाई चाहिँ विक्षिप्त बनायो त्यो दृश्यले।
हो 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 हो
जस्तै एउटा पुलित्जर अवार्ड जितेको एउटा फोटोले आजसम्म तपाईँ हामीलाई चाहिँ त्रसित बनाउँछ र त्यो चर्चित पनि छ।
हो हो।
त्यस्तै स्थिति भोलि आयो भनेपछि यो सरकारले त्यसलाई कसरी चाहिँ रेस्पोन्स गर्ला, के लाग्छ तपाईँलाई?
यस्तो छ, यो सरकारप्रति म आशावादी चाहिँ छु, किनभने मलाई पनि मनमा केही न केही यो सरकारले राम्रै गर्ला भन्ने आशा छ, अझै पनि छ, अहिलेको समयसम्म छ, यो कन्टेक्स्टमा पनि छ।
यो कन्टेक्स्टमा पनि तपाईँले
किन भन्नुहुन्छ भने जस्तो हाम्रो प्राइम मिनिस्टरको सङ्गीतप्रतिको रुझान बढी छ र सङ्गीत प्रिय मान्छेहरू जहिले पनि मानवीयता उसमा संवेदनशील हुन्छन्, कोमल हृदयका हुन्छन् र उनीहरू संवेदनशील हुन्छन्।
कोमल हृदयका मान्छेहरू
पक्कै पनि उहाँको मन चसक्क दुखेकै छ, तर अलिकति प्रक्रिया मिलेन कि बा उहाँले बढी प्राविधिक रूपले मात्र सोच्नुभयो कि डिसिसन गर्ने बेलामा, होइन, कतै उहाँले आफ्नो कवि हृदयलाई चाहिँ अलिकति पर राखेर प्राविधिक दिमागलाई मात्र बढी पो प्रयोग गर्नुभयो कि, उहाँ मात्र होइन सरकार, समग्र सरकारलाई भन्न खोजेको
या हिजोको महानगरको मेयर हुँदै गर्दाखेरि नसकेको खुन्नस पोख्नुभयो कि भनेर पनि
हो कि होइन, त्यो के अब उहाँलाई थाहा होला, त्यो सायद उहाँले अलिकति संयमित भएर सोच्नु होला, होइन। मलाई अझै पनि यो सरकारप्रति विश्वास छ, तर त्यसो भन्दा भन्दै पनि तथ्याङ्क शास्त्रीहरू शङ्कालु हुन्छन्।
किन?
तपाईँलाई म एउटा प्रश्न सोध्छु, तपाईँले आजको मितिसम्म, अब तपाईँ कति वर्षको हुनुभयो होइन, एउटा निश्चित वर्षको हुनुभयो, त्यति वर्षसम्म त लगातार सूर्य उदाइरहेको छ नि, होइन?
प्लिज। एक्ज्याक्टली।
तपाईँ बिहान उठ्दाखेरि सधैँ सूर्य उदाएको हुन्छ नि, त्यसो भने भोलि बिहान उठ्दाखेरि सूर्य उदाउने सम्भावना कति छ? के भन्नुहुन्छ तपाईँ? 100% भन्नुहुन्छ कि
म त 100% भन्छु नि, किनकि यो अनन्तकालदेखि भइरहेको विषय आजको भोलि सकिएला भने मेरो जीवन यही लीला सकियो भने सकिहाल्यो, होइन?
हो हो हो
होइन भने त भोलि सूर्य उदाउँछ भन्ने नै मान्छु नि मैले त।
मान्नुहुन्छ, तर हामी मान्दैनौँ। हेर्नुहोस्, ल्याप्लास भन्ने एकजना म्याथमेटिसियन हुन्, उनले प्रोबेबिलिटी थ्योरीमा धेरै काम गरेका छन्। उनलाई यही समस्या आइलाग्यो। उनलाई के भने त भन्दाखेरि आजको मितिसम्म सूर्य निरन्तर उदाइरहेको छ, भोलि बिहान पनि सूर्य उदाउने सम्भावना कति भनेपछि उनले 100% भनेनन्।
एक्ज्याक्टली।
उनी ठुलो म्याथमेटिसियन हुन्। उनले केही महिना लगाएर लगभग 15-20 पेज डिराइभेसन गरेर एउटा रिजल्ट निकाले, 0.99999 चाहिँ प्रोबेबिलिटी हो। भनेको मतलब 99.99% चाहिँ सूर्य उदाउँछ, तर 100% चाहिँ उदाउँदैन है भोलि बिहान पनि सूर्य चाहिँ भनेर उनले निकाले।
किन? त्यसको पछाडिको रिजन केही थियो?
त्यसको लामो रिजनिङ छ होइन। हो भनेपछि सूर्यको सवालमा जुन चाहिँ हजारौँ महिना उदाइसकेको सूर्यको सम्बन्धमा त 100% भोलि बिहान सूर्य उदाउँछ भनेर भन्न सकिँदैन, शङ्का गर्न सकिन्छ भने यो त मानव हो नि।
शङ्का गर्छ।
भोलि त्यहाँबाट चाहिँ तपाईँको होइन, तपाईँको त्यो यो गभर्मेन्ट चाहिँ जहिले पनि हाम्रो एगेन्स्टमा छ भन्ने साइकोलोजी विकास भइदिएर उनीहरू विस्फोट भइदियो भने गर्ने के त होइन? उनीहरूलाई सम्हाल्न सकिएन भने गर्ने के? त्यो त हामीले शङ्का गर्नु परेन होइन, डर होला।
आज त गभर्मेन्टको डर होला, भोलि उनीहरू कतैबाट प्रोभोक भयो भनेपछि,
कसैले ब्याक सपोर्ट गरिदिएर सङ्गठित बनाएर फेरि गर्ने के गर्ने एउटा कुरो हो।
जेनोसाइडकै रूपमा उनीहरू जान खोज्यो भनेपछि
अनि अर्को कुरो, यो नितान्त प्राविधिक प्रश्न होइन, मैले सुरुमै पनि भने यो सामाजिक प्रश्न हो, आर्थिक प्रश्न हो, राजनीतिक प्रश्न हो होइन। भनेपछि हो यस्ता प्रश्नहरूको उत्तर तत्कालै भेटिँदैन र तत्कालै समाधान गर्नु पनि हुँदैन होइन। जस्तो हामीले घरमै पालेको गाईलाई त बेच्यौँ भने त्यो बेलुका उसले पर्यो भने दाम्लो चुडाएर फर्केर आफ्नै घरमा आउँछ भनेपछि त मान्छे हो नि होइन, गाह्रो छ क्या।
फर्केर आउँछ, आफ्नै गोठमा आउँछ।
त्यस कारण मानवीय संवेदनालाई ख्याल गर्नु पर्थ्यो होइन। त्यस कारण अझै पनि समय छ, किनभने केही बस्तीहरूमा मात्र डोजर चलाइएको, धेरै बस्तीहरू अझै बाँकी छ। त्यस कारण म चाहिँ सरकारलाई यही फोरमबाट के आग्रह गर्छु भने केही समयको लागि वेट गर्नुहोस्, हतारिएर डोजर नचलाउनुहोस्, हतारिएर बस्ती खाली गराउनुतिर नलाग्नुहोस्, होइन?
ओके,
त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यहीँ गर्ने कि बाहिर गर्ने फेरि त्यो नितान्त सरकारको पाटो हो, त्यसमा मैले बोल्न मिल्दैन, होइन? सरकारले उहाँहरूलाई कहाँ व्यवस्थित गर्छ, तर जहाँ व्यवस्थित गरे तापनि फेरि अरू समस्याहरू आउँछ। हेर्नुहोस् है, कतिपय समस्याहरू त्यहाँ बस्दाखेरि भनौँ न, थापाथलीमा बस्दाखेरि मासिक 30,000 आम्दानी हुन्थ्यो भने, ओ
एक्ज्याक्टली मैले त्यो फाइनेन्सियल पाटोबाट तपाईँसँग प्रश्न राख्ने थिएँ, यो चाहिँ वित्तीय पहुँच र समावेशीकरणको विषय आएर आउँछ त्यहाँनिर,
हजुर हो नि, हो, तपाईँको थापाथलीमा बस्दाखेरि मासिक 30,000 कमाइ हुन्थ्यो भने बुढानीलकण्ठ माथिको डाँडामा लगेर राख्यो भने मासिक 30,000 कमाइ हुँदैन। भनेपछि त्यो बेलामा उसले के गर्ला त, के गरी खाला त? कतै फेरि ऊ फर्केर आएर त्यहीँ बस्न खोज्ने त होइन जबरजस्ती, छन् नि, इन्टरनेसनली छन् नि, होइन?
जुन केही उदाहरणहरू छन् इन्टरनेसनली पनि छन् त्यस्ता उदाहरणहरू।
अथवा ऊ त्यो सामाजिक परिवेशमा यसरी रमाएर बसेको थियो, त्यहाँबाट बाहिरिँदाखेरि चाहिँ उसलाई चाहिँ त्यो मानसिक समस्याहरू आइलाग्यो, के गरिदिने, होइन? यो त तपाईँको सडकबाट गमला हटाए जस्तो होइन नि। यो के हुँदो रहेछ भने रुख बिरुवाको सवालमा चाहिँ एक ठाउँमा उम्रेको रुख बिरुवालाई अर्को ठाउँमा सार्दाखेरि हुँदो रहेछ, त्यो पनि धेरै वातावरण मिलेन भने त मर्छ, होइन?
मोर्छ, हो,
मान्छेलाई सार्न गाह्रो हुन्छ नि, होइन? मान्छे 20-30 वर्ष पछाडि पनि ब्याक टु ओरिजिन आइरहेको हुन्छ।
ओके,
हेर्नुहोस् त, विदेशमा बसाइँ सरेर गएको मान्छेहरू अब चाहिँ अब सकिँदैन बस्न भनेर 20 वर्ष 30 वर्ष पछाडि फेरि नेपाल फर्केका छन्, अथवा काठमाडौँबाट कतै गएका छन्, अथवा कतैबाट कतै गएका छन्, आफ्नो ओरिजिन खोज्दै गइरहेछ, थाकथलो खोज्दै गइरहेछन् भने भोलि हाम्रा सुकुम्बासी बस्तीका दाजुभाइ दिदीबहिनीहरूले फेरि त्यहीँ फर्केर चाहिँ जबरजस्ती पो गर्नुहुने हो कि, होइन?
फेरि आउँछ थाक थलोमा आएको,
त्यो बेलामा त्यो गर्नै पाइँदैन भन्न मिल्छ कि मिल्दैन भने त्यो अब यसमा त धेरै कानुनी कुराहरू छन्, होइन?
त्यतिखेर के गर्छ राज्यले? बम चलाउँछ त त्यहाँनिर भन्ने
मानव अधिकारका कुराहरू छन्, अब त्यसको म विज्ञ होइन, त्यस कारण म त्यतिर प्रवेश गर्न चाहिनँ।
ओके, अब अन्त्यमा हामी यसको अहिलेको जुन सरकारले एक्टिभिटिज गरेको छ, के यसको सरकारको नियतमाथि आज हामी प्रश्न नगरौँ, शङ्का चाहिँ गरौँ, यसको सस्टेनेबिलिटी कतिको देख्नुहुन्छ?
हजुर हजुर हजुर। सस्टेनेबिलिटी भन्नाले कुन कुन परिप्रेक्ष्यमा?
यो स्थानान्तर, बस्ती स्थानान्तरण गर्यो, त्यहाँबाट हटायो र अब उनीहरूलाई चाहिँ सही तरिकाले व्यवस्थापन गर्ने कुरामा कतिको तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ? सस्टेन
होइन, सही तरिकाले व्यवस्थापन गर्न च्यालेन्जिङ नै छ हेर्नुहोस् है, किनभने पहिला त कहाँ कहाँ लगेर व्यवस्थापन गर्ने भन्ने कुरा आउँछ, होइन? अब मोटामोटी 40,000 जनसङ्ख्या छन्, होइन? अब तिनीहरूलाई कहाँ लगेर राख्ने, के गर्ने, होइन? अब उनीहरूको नियमित आम्दानीको स्रोतको कुरा आउँछ, होइन? अब लेबर मार्केटमा कसरी इङ्गेज गराउने, होइन? अनि अन्त लगेर राख्दाखेरि फेरि त्यहाँको सोसाइटीले एक्सेप्ट गर्छ कि गर्दैन, होइन?
एक्ज्याक्टली राइट।
वा विरोध पो गर्ने हो कि, होइन? सम्भावना त छ नि त। भनेपछि यी सबै कुराहरू वर्कआउट गर्नलाई चाहिँ अलिकति समय नै लाग्छ, होइन? वर्कआउट गरेरै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यो गभर्मेन्टको पाटोबाट सोसियल सेक्युरिटीको आस्पेक्टमा कसरी काम गर्न सक्छ गभर्मेन्टले?
हो, सोसल सेक्युरिटीमा अब भूमिहीनहरूको लागि चाहिँ विशेष पोलिसी नै ल्याउनु पर्ने हुन्छ। जसरी वृद्ध भत्ता दिइयो नि, त्यो पनि त कुनै बेलामा नेपालमा थिएन, अहिले त छ त।
राइट,
हाम्रो हजुरबा हजुरआमाहरूले वृद्ध भत्ता खाइराख्नु भएको छ, त्यसले उहाँहरूलाई केही नभए नि त्यो ब्लड प्रेसरको
राहत दिन्छ, धेरै राहत दिन्छ नि त्यसले। हो,
औषधि खान पुगिरहेछ, ब्लड प्रेसरको औषधि खान हो नि,
आफूले चाहिएको मान्छेलाई एउटा छोरासँग मागेर पैसा मागेर आफूले चाहेको मान्छेलाई दक्षिणा दिनु, खुसुक्क हातमा दिनु र होइन राज्यले दिएको आफूसँग भएको आफूले गाँठो पारेको सम्पत्ति खुसुक्क दिनुमा त उसको आत्मसम्मान र आत्मबलको कुरा पनि त हो नि, होइन?
हो नि, फरक पर्छ हो।
त्यहाँनिर जोडेर आउँछ नि त।
त्यसकारण अब उहाँहरूको लागि स्पेसल सोसल सेक्युरिटीको स्किम ल्याउने पो हो कि, होइन? उहाँहरूको बालबच्चाहरूलाई निःशुल्क पो पढाइदिने हो कि। जस्तो मैले अहिले हेरिरहेको छु काठमाडौँमा यत्रो प्राइभेट स्कुलहरू छन्, होइन? ती सबै प्राइभेट स्कुलले ल हामी प्रत्येक स्कुलले चाहिँ यतिजना बच्चा लिइदिन्छौँ भन्दा त हुन्छ नि। अरू बेला त उहाँहरूले त हामीले समाजसेवा गरेका छौँ भनिराख्नु भएको छ त, होइन? कति धेरै प्राइभेट स्कुलहरू छन्, होइन? कति अब गुठीमा सञ्चालित स्कुलहरू होलान्, उहाँहरूले पनि केही न केही दायित्व त लिनु पऱ्यो नि।
सामुदायिक स्कुलहरू राम्रो गुणस्तरको शिक्षा दिइरहेको छन्।
सामुदायिक स्थल, सामुदायिक विद्यालयहरूले राम्रो गुणस्तरीय शिक्षा प्रदान गरिरहेछन् भनेपछि उनीहरूले पनि केही न केही लिइदिनु पर्यो, होइन?
अब भन्न खोजेको अब हामी सम्ममा जाउँ कि बालेन शाह आफै काठमाडौँको मेयर हुँदै गर्दाखेरि काठमाडौँका सामुदायिक स्कुलहरूको शिक्षा र गुणस्तरमा उहाँले धेरै ठुलो काम गर्नुभएको छ, त्यसको अप्रिसिएसन गर्नै पर्छ तपाईँ हामीले।
गर्नै पर्छ हो।
आज उहाँले यो सुकुम्बासी बस्ती हटाउँदै गर्दाखेरि ती बालबालिकाहरूको सही तरिकाले शिक्षाको व्यवस्था, उनीहरूको जीवनयापनको व्यवस्था, ती आमा बुवाहरूको आर्थिक पाटोको व्यवस्था, फाइनेन्सियल एक्सेसको कुराहरू, सोसल सेक्युरिटीको व्यवस्था गरेर 2-3 महिना लगाएर यसलाई स्क्यानिङ गरेर, स्क्रिनिङ र स्क्यानिङ गरेर उनीहरूको व्यवस्थापन गरिदिएको भए आज हामीले यो पक्षबाट भन्दा पनि गभर्मेन्टको त्यो एउटा बटम टप अप्रोचको जुन अवधारणाबाट काम गर्नु पर्थ्यो त्यसको हामी बढी व्याख्या गर्थ्यौँ होइन। आज हामी त्यो जुन तपाईँले भन्नुभयो नि त्यो 40,000 मान्छे या त्यो नानी बाबुहरू सरकार राज्यप्रतिको जो उनीहरूको एउटा गलत मानसिकता तयार नहोस् भन्ने हामीले चाहिरहेका छौँ भित्रबाट, तर त्यो भइदियो भने चाहिँ भोलिको दिनमा त्यो एउटा विस्फोटको रूपमा आउने हो कि भन्ने डरको विषयमा आज हामी यहाँनिर कुरा गर्थेनौँ यदि त्यसरी गरिदिएको भए, होइन सर?
हो नि, हो नि, हो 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 हो।
अब अन्त्यमा तपाईँको सुझाव चाहिँ के सरकारलाई?
अब मेरो सुझाव चाहिँ एकदमै सिम्पल छ, यो प्रक्रियालाई अलि स्थगित गरौँ, कम्तीमा 6 महिना व्यापक डिस्कसन गरौँ होइन। यसमा अब सरकार भयो होइन, सरकारको राजनीतिक दल छ राष्ट्रिय स्वतन्त्र पार्टी होइन, त्यस्तै नेपाली कङ्ग्रेस छ, एमाले छ, राप्रपा छ, माओवादी, विविध पार्टीहरू छन्, पोलिटिकल पार्टी, उनीहरूलाई स्टेक होल्डर उनीहरूलाई इङ्गेज गराउने होइन, सामाजिक अभियन्ताहरू छन् होइन, स्लम्सभित्रै पनि पढे लेखेका प्रशस्तै युवाहरू छन्, हो, उनीहरूलाई इङ्गेज गराउने र व्यापक डिस्कसन गराउने।
आदि इत्यादि छन्, स्टेक होल्डरहरू भनौँ सिधै। हो, तपाईँले अघि केही उदाहरण दिनुभयो।
र यसमा चाहिँ अलिकति प्रेसले पनि सहयोग गर्नु पर्यो, मिडियाले पनि, टेलिभिजनले पनि सहयोग गर्नु पर्यो। र मलाई के लाग्छ भने यो बहसलाई अलिकति घनीभूत तवरले नै अगाडि बढाउनुपर्छ। यसको सैद्धान्तिक पाटो के हो होइन, किन त पहिलो कुरो त किन तिनीहरूलाई त्यहाँबाट हटाउने, त्यसको सिद्धान्त के हो त, लाइन अफ रिजनिङ के हो, त्यसबाट सुरु गर्नुपर्छ बहस होइन। ल ठिक छ, त्यहाँ उहाँहरूलाई पनि समस्या भयो, सबैलाई समस्या भयो, त्यहाँबाट उहाँहरूलाई अन्त राख्दाखेरि राम्रो हुन्छ भन्ने कन्क्लुजन आयो भने ठिक छ, फेरि अन्त लगेर राख्ने, समस्या छैन। त्यसकारण अनि यसमा चाहिँ अब कस्तो हुन्छ भने स्वयं प्राइम मिनिस्टरले नै इनिसिएसन लिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने अहिलेको अब 2/3 मेजोरिटीको प्राइम मिनिस्टर हो उहाँ होइन, उहाँ आफैमा फेरि केही गरौँ भन्ने भावना भएकै प्राइम मिनिस्टर हो, अध्ययनशील प्राइम मिनिस्टर पनि हो। मलाई अचम्म लाग्छ किनभने उहाँले यी डकुमेन्टहरू चाहिँ किन अध्ययन गर्न छुटाउनु भएछ जस्तो लाग्छ, किनभने उहाँ विद्यावारिधि गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, मैले पढाउने विश्वविद्यालयमै विद्यावारिधि गर्दै हुनुहुन्छ र उहाँलाई सुपरभिजन गर्ने मेरै साथीहरू हुन् र उहाँहरूको भनाइअनुसार त उहाँ त एकदमै अध्ययनशील मान्छे हो नि, राति 2-3 बजेसम्म बसेर एसाइनमेन्ट गरेर पठाउनुहुन्थ्यो भन्नुहुन्छ उहाँहरू।
राइट, स्टुडेन्ट हो।
भनेपछि यस्तो अध्ययनशील प्राइम मिनिस्टरले यतापट्टिको पार्ट चाहिँ अध्ययन गर्न कसरी छुटाउनु भयो भन्नेमा चाहिँ म आश्चर्यचकित भएको छु क्या।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तथ्यांकशास्त्री, काठमाडौं विश्वविद्यालयका अध्येता तथा अनुसन्धानकर्ता किशोर खनाल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।